हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आज म यहाँहरू समक्ष एमए सेकेन्ड सेममा पढ्नुपर्ने आर्कियोलोजी सब्जेक्ट अन्तर्गतको युनिट 3मा रहेको प्रिन्सिपल अफ इन्टिग्रेसन सम्बन्धी छोटो जानकारी लिएर उपस्थित भएकी छु। आशा छ यहाँहरूको लागि उपयोगी हुनेछ र म ढिला नगरी भिडियोतर्फ लाग्दैछु। टपिक रहेको छ प्रिन्सिपल अफ इन्टिग्रेसन। कल्चरल टुल्सले प्रिन्सिपल अफ इन्टिग्रेसन गर्छ। समाजको इन्टिग्रेसन रिप्रोडक्सनले गर्छ। रिप्रोडक्सनको लागि टाइप्स अफ इन्स्टिट्युसन्सहरू जस्तै फ्यामिली, कोर्टसिप, अर्गनाइजेसन आदिको डेभलप गर्छ। रिप्रोडक्सनले मेल र फिमेल दुइटालाई मात्र रिलेट नगरेर अन्य किनसिपहरूलाई पनि रिलेट गर्छ। यो आइडियाले एक्सटर्नल डोमेस्टिक ग्रुप निर्माण गर्छ, जस्तै एउटा फ्यामिलीको दाजुले बिहा गर्छ, भाइले विवाह गर्छ, दिदीले बिहा गर्छ, बहिनीले बिहा गर्छ। यसरी डिफ्रेन्ट खालको रिलेटेड ग्रुपको ठुलो एक्सटेन्ड फर्म तयार हुन्छ। यो लिगल, इकोनोमिक र रिलिजियस हुन्छ। रिप्रोडक्सनले क्लान सिस्टम डेभलप गर्यो। क्लान म्याट्रिलिनियल र प्याट्रिलिनियल दुवै हुनसक्छ। क्लान पनि सिस्टम अफ रिलेटेड क्लान्स हुन्छ। इन्टिग्रेसन गर्ने अर्को फ्याक्टर टेरिटोरियल हो। फिजियोलोजिकल अर्थात् सेक्स, एज पनि इन्टिग्रेसनको एउटा फ्याक्टर हो। प्रिमिटिभ सेक्स टोटेमिक ग्रुप अर्थात् जेन्डर बुझाउने, उदाहरणका लागि हिन्दूहरूमा प्रकृति भनेको महिला र पुरुष भनेको छोरा मान्छे बुझाउने पनि इन्टिग्रेसनको अर्को फ्याक्टर हो। जोसँग रिप्रोडक्सन सिस्टमको क्यापेसिटी हुन्छ, क्रिएसन गर्ने क्यापेसिटी हुन्छ, त्यसलाई प्रकृति भनिन्छ। प्रकृतिलाई शक्ति पनि भनिन्छ। त्यसै गरी साडी भन्दा पनि फिमेल बुझिन्छ। Organization due to sexual division, जस्तै भात पकाउने काम, कुचो लगाउने कामलाई महिलाको काम र भाषण गर्ने काम, हिम्मत गर्ने खालका काम वा साहसी कामलाई पुरुषको काम भनेर सोसाइटीमा बुझ्ने गरिन्छ। कल्चर इभल्भ भएर विभिन्न कुरामा क्याटेगराइज हुनु, क्लासिफाई हुनु, कुन कुन एक्टिभिटिज मेलको र कुन कुन एक्टिभिटिजहरू फिमेलको भनेर छुट्याइनु नै सोसाइटी हन्टिङ ग्यादरिङको सिम्पल सोसाइटीबाट कम्प्लेक्समा परिवर्तन हुनु हो। एज ग्रुप्स र एज जेन्डर समुदायमा सोसियल इन्टरेक्सन गर्दा, इन्टिग्रेट गर्दा उमेर अनुसार डिभिजन गरिन्छ। उमेर हेरेर अर्को व्यक्तिले सम्बोधन गर्छ। फिजियोलोजिकल बेसिसमा सोसाइटीमा ग्रुपिङ गरिन्छ, जुन आफैमा कम्प्लेक्स छ। क्ल्यान आफैमा कम्प्लेक्स हुन्छ, जबकि सुरुमा यो आइडेन्टिफाईको लागि चाहिएको थियो। चौथो इन्टिग्रेसन फ्याक्टर भोलिन्टरी एसोसिएसन हो, जस्तै धामीको समूह, पण्डितको समूह, लेक्चररको समूह, विद्यार्थीहरूको सङ्गठन, कर्मचारीहरूको सङ्गठन आदि भोलिन्टियरी एसोसिएसन हो। यो स्वैच्छिक रूपमा एसोसिएट भएको हुन्छ र कमन गोल्सका लागि गरिएको हुन्छ। समाजमा विभिन्न प्रोफेसनल र अकुपेसनल अर्गनाइजेसनहरू हुन्छन्। सुरुमा रिप्रोडक्सनको लागि सुरु गरिएको अनि इन्टिग्रेटेड गरिएको, त्यसपछि विभिन्न तरिकाले इन्टिग्रेट गर्दै मान्छेले सोसाइटीलाई ऱ्याङ्किङ स्ट्याटसमा लग्यो। Mobility, clerks, burghers, peasants, slaves जस्ता कुराहरू युरोपतिर छ भने हाम्रोतिर कास्ट सिस्टम छ। ऱ्याङ्किङ स्ट्याटस कास्टले निर्धारण गर्छ। Stratification either racial or cultural हुन्छ। इन्टिग्रेसन फ्याक्टर कम्प्रिहेन्सिभ हुन्छ। हिजोको दिनमा बिहेबाट बच्चा जन्माउनको लागि मात्रै इन्टिग्रेट भएको ह्युमन कल्चरल अथवा कम्युनिटी अफ कल्चर आज पोलिटिकल पावर हुँदै कम्प्लेक्स भएको छ। मेलिनोस्कीले फ्यामिली भनेको मेल र फिमेलको डिस्टिङ्क्ट ग्रुप्सको युनिफाइड कन्ट्याक्ट सरी कन्ट्र्याक्ट हो भनेका छन्। डिपेन्डेन्सको सुरुवात मेकानिजम अफ रिप्रोडक्सनबाट भएको हो। रिप्रोडक्सन कसरी कल्चर भयो भन्ने सन्दर्भमा ह्युमन बिइङले रिप्रोडक्सनलाई कन्ट्रोल गर्छ। त्यसैले हाम्रो सोसियल बिहेभियरमा फ्यामिली पर्छ। म्यारिजको माध्यमबाट, फ्यामिलीको माध्यमबाट, कानुनको माध्यमबाट, सामाजिक मूल्य मान्यताको माध्यमबाट हामी रिप्रोडक्सनलाई कन्ट्रोल गर्छौँ। विदाउट म्यारिज जन्मिएका बच्चालाई सामाजिक प्रतिष्ठा प्राप्त हुँदैन भने म्यारिजपछि जन्मिएकालाई समाजले मान्यता पनि दिन्छ र उसको आइडेन्टिटी पनि हुन्छ। रिप्रोडक्सनबाट एक्सटेन्डेड ग्रुप अनि त्यसबाट क्ल्यान डेभलप भयो र त्यो क्ल्यानमा बिस्तारै पावर आयो। त्यसैले प्याट्रिलिनियल र म्याट्रिलिनियल गरी छुट्याउन थालियो। क्ल्यान लिनिएज हुन्छ, फ्यामिली त्यसरी कन्स्ट्रक्ट भएर कन्ट्रोल हुन्छ। एउटा म्यारिजबाट क्ल्यान भएपछि पावर आयो। हन्टर ग्यादररले सबैभन्दा पहिले एकअर्कालाई कन्ट्याक्ट गरेर कोअपरेसन गरे, तर पछि पावर बढ्दै गएपछि, ग्रुप बढ्दै गएपछि तिनीहरूको रेकग्नाइजेसन वा आइडेन्टिटीको सुरुवात भयो। त्यसपछि प्याट्रिलिनियल र म्याट्रिलिनियल छुट्याए। जहाँ महिलाको वर्चस्व थियो त्यहाँ म्याट्रिलिनियल र जहाँ पुरुषको वर्चस्व थियो त्यहाँ प्याट्रिलिनियल सोसाइटी भयो। यस अन्तर्गत अर्को सब टपिक रहेको छ डोमेस्टिकेसन। मान्छेका तीन प्रकारका निड्स हुन्छन्। ती हुन् basic needs, derived needs and integrative. Cultural responses मेटाबोलिजमका लागि फुड सप्लाई गर्ने क्रममा आयो। हन्टर ग्यादररको पिरियडमा जङ्गलमा गएर फुड कलेक्सन गरिन्थ्यो। रिप्रोडक्सनका लागि ह्युमन बिइङले किनसिप डेभलप गर्यो। बडीली कम्फर्टको लागि सेल्टर डेभलप गर्यो। सेफ्टीको लागि आइडिया अफ प्रोटेक्सन युज गर्यो। मुभमेन्टको लागि एक्टिभिटिज गर्यो। ग्रोथको लागि ट्रेनिङ गर्यो। यी सबै कुरा मान्छेले बेसिक निड्स अथवा फिजिकल निड्सको लागि कल्चरल डेभलप गर्यो, जो अन्य एनिमल्सभन्दा डिफ्रेन्ट छ। सबै एनिमलहरू सेल्टरमा बस्छन्, तर सबैसँग किनसिप छैन। सबै एनिमल्सले फुड खोज्छन्, तर मान्छेले फुड प्रोडक्सन गर्ने तरिका निकालेको छ। मान्छे सेफ्टीको लागि, प्रोटेक्सनको लागि ग्रुपमा बस्छ। अन्य एनिमलहरू पनि ग्रुपमा बस्छन्, तर मान्छेले एक्स्ट्रा चिजहरू डोमेस्टिकेट गर्छ। बच्चाहरूलाई ग्रोथको लागि खेल्न, कुद्न र विभिन्न कुराहरू सिकाउँछ। हेल्थको लागि हाइजिनमा ध्यान दिन्छ। यस अन्तर्गत अर्को सब टपिक रहेको छ derived needs and responses. Requirement of maintenance of cultural अपार्टसको लागि मान्छेले इकोनोमिक्स डेभलप गर्यो। ह्युमन बिहेभियरल रेगुलेसनको लागि सोसियल कन्ट्रोल गर्यो। सोसियलाइजेसनका लागि एजुकेसन डेभलप गर्यो। एक्सर्साइज अफ अथोरिटीको लागि पोलिटिकल अर्गनाइजेसन डेभलप गर्यो। डिराइभ निड्सलाई इम्पेरेटिभ्स अथवा सेकेन्डरी डिटर्मिनिजम पनि भनिन्छ। ह्युमन बिइङले सांस्कृतिक क्रियाकलापहरू गर्नका लागि इकोनोमिक एक्टिभिटिज गर्छ। सोसियलाइजेसन धेरै ठाउँहरूबाट पाइन्छ। सबैभन्दा पहिलो घर हो भने आजभोलि सबैभन्दा धेरै एजुकेसनबाट पाइन्छ। व्यक्तिको स्वभाव सानोमा रिसाहा, झगडालु हुन सक्छ, तर ज्ञान बढ्दै गएपछि उसले डिफ्रेन्ट बिहेभ गर्न थाल्छ। यो सब एजुकेसनको कारण, सोसियलाइजेसनको कारण भएको हो अनि अधिकारको प्रयोग पोलिटिकल अर्गनाइजेसनको माध्यमबाट गरिन्छ। अर्को सब टपिक रहेको छ integrative needs. Values, customs, religion, art, language, symbols, rules, regulation etcetera integrative needs हो। यसले बेसिक निड्स र डिराइभ निड्सलाई इन्टरग्रेटिभ फर्ममा डिस्क्राइब गर्छ। अब सोसाइटी कम्प्लेक्स हुँदै गयो। उदाहरणको लागि विगतको समयमा विवाह गर्दा सोसियल रुलले भइहाल्थ्यो, तर अब आएर एज फर रिलिजन कम्प्लेक्स भयो। मान्छेले बेसिक निड्स अर्थात् फिजिकल निड्सको लागि कल्चर निर्माण गर्यो। भोक मेटाउन फुडको लागि मान्छेले इरिगेसन गर्यो। हन्टिङ ग्यादरिङको कुरा गर्दा हन्टिङ आफैमा कल्चर हो, किनकि हन्टिङ गर्न पनि नलेज चाहिन्छ, ग्यादरिङ गर्न पनि नलेज चाहिन्छ। त्यही चिज प्राप्त गर्न मान्छेले कन्ट्रोल गर्यो, डोमेस्टिकेसन गर्यो। खोज्न जानुको साटो छेउमा बाँधेर राखेर रिप्रोडक्सन गराएर, हुर्काएर, काटेर खान थाल्यो। त्यसपछि एग्रिकल्चर सुरु भयो। त्यो बेला काटेर खाने मात्र नभएर स्टोरेज गर्न पनि थाल्यो, हार्भेस्टिङ गर्न थाल्यो, सिड्स राख्नुपर्छ भन्ने कन्सेप्ट डेभलप गर्यो। यसलाई नै एग्रिकल्चर भनिन्छ। यसका लागि किनसिप, सेल्टर, स्ट्याटस बनाउँदै गयो। त्यसपछि अन्य पोलिटिकल सिस्टम्स डेभलप गर्यो र डेमोक्रेसी आएपछि अथोरिटी अफ एक्सर्साइज आयो। हवस् त साथीहरू, आजलाई यति नै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला र यस्तै नयाँ भिडियोहरू राखेको जानकारी पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा राखेको बेल आइकन थिचिदिनु होला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।